सबैजनालाई नमस्कार। यो वर्षको साउनको पहिलो सोमबार आज परेको छ। हरेक वर्ष पनि साउने सोमबारमा हामीले यसरी नै पूजा गर्दै आएको छौँ। आफ्नो परम्परा संस्कृतिलाई जोगाउँदै आएको छौँ। जोगाउनु पनि पर्छ, हामीले नै नजोगायो भने कसले जोगाउँछ र? अबको दिनहरूमा पनि हामीले राम्रो गर्दै गयौँ भने भोलि हाम्रो बच्चाहरूले पनि हामीले गरेकै कुराहरू सिक्ने हो, देखासिकी गर्ने हो बच्चाहरूले पनि। त्यसरी नै परम्पराहरू जोगाउँदै जानुपर्छ। आज हामी साउनको पहिलो सोमबार, मेरो त बच्चाहरू अलि सानो छन्, त्यही पनि बाबु सम्भव त थिएन, ठुलो बाबुको छुट्टी भएकोले गर्दाखेरि पनि मलाई सम्भव भयो सानो बाबुलाई हेर्ने भएकोले। हामी हिजो नै बेलपत्ताहरू सबै टिपेर रेडी गरिसकेको थियौँ, फुलहरू। बिहान हामी पहिला त गाईघाट गएर अनि मन्दिर, केदारेश्वर मन्दिर जाने तयारी थियो, तर बिहान गाईघाट जानको लागि त्यति बिहानै सम्भव भएन। सकभर हामी छिट्टो मन्दिर गएर आउने कुरा थियो। कुनै स्कुलहरू खुलेको छ, कुनै इक्जाम भएर छुट्टी भएको छ, तर दिदीहरूको बाबुहरूको स्कुल आजबाटै सुरु भएकोले हामीलाई छिट्टो गएर छिट्टो आउनु थियो। हामी बिहान 7 बजे निस्क्यौँ घरबाट मन्दिर जानको लागि, रेडी भएर दाई दिदी अनि त्यसपछि तल मम्मी अनि दिदी भएर हामी चारजना भएर निस्क्यौँ। कतिले भन्नुहुन्थ्यो आजभोलि किन दिदी बहिनीको भिडियो आउँदैन, एक्लै मात्रै आउँछ भनेर सोध्नु भएको थियो मलाई। हामी अहिले अलिकति अलिकति धेरै टाढा पनि छैनौँ, अलिकति टाढा टाढा भएकोले गर्दाखेरि यति धेरै भिडियो आउन नपाएको हो, तर हाम्रो भेट हुँदा भिडियो आइ नै राख्छ। सम्भव भएसम्म हामीले बनाउने नै छौँ, बनाएकै छौँ। आजभोलि बोलचाल छैन कि भनेर पनि सोध्नुहुन्छ, होइन त्यस्तो हामी सम्भव भएसम्म हामी घुम्न हिँडेसम्म हामीले भिडियो बनाएकै छौँ। त्यही हो, आफ्नो आफ्नो काम हुन्छ होइन, आफ्नो आफ्नो बच्चाहरू छन्, आफ्नो आफ्नो बिजनेस छ। जति बेलासुकै हामी सँगै बस्न नपाए पनि जति बेला भेट हुन्छौँ हामीले भिडियो बनाएकै हुन्छौँ। हामी पनि आज बिहान केदारेश्वर मन्दिर जाने आज लेक साइडमा भनेर हामी बिहानै रेडी भएर निस्केको थियौँ। गयौँ हामी। पोहोर परार जस्तो यति धेरै भिड त थिएन यसपालि, खै किन हो मलाई त्यति धेरै भिड जस्तो लागेन। थियो, नभएको पनि होइन, हुनुहुन्थ्यो, तर जुन हिसाबले पहिला जस्तो भिड हुन्थ्यो, एकदम खुट्टा राख्ने ठाउँ हुने थिएन। अनि 108 शिवलिङ्गमा जल चढाउँदा पनि एकदम धेरै भिड हुन्थ्यो, त्यो भिड पनि थिएन। मान्छे भक्तजनहरू एकदम कम हुनुहुन्थ्यो। हुन पनि फेरि बर्खाको टाइम पनि भयो अनि पानी परिराख्ने, अनि हिजो वर्ल्ड कप पनि भयो, त्यसले गर्दा पनि धेरै भक्तजनहरू नआउन सक्नुभएको होला। अब आउने सोमबारहरूबाट आउनुहुन्छ पनि हुनसक्छ। सबैतिर भगवानको मन्दिर जाने अनि त्यसपछि गएर पूजाहरू प्रसादहरू लिएर बस्नुभएको थियो। जतासुकै बाहिरैबाट देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। त्यहीँ नै थियो सबै सामग्रीहरू। कतिले सामग्रीहरू घरैबाट लैजानुहुन्छ, यदि लैजान छुटपुट भएकोलाई पनि त्यहीँ बाहिर राख्नुभएको छ, किन्न पाइहाल्छ। अनि हामी त्यहाँ गयौँ, पूजा गऱ्यौँ, राम्रोसँग दर्शन गऱ्यौँ। तबसम्म हामीलाई मौसमले पनि एकदम धेरै साथ दियो। राति त पानी परेको थियो, बिहान पखबाट पानी कम भयो, घाम पनि लागेको थिएन अनि भक्तजनहरू पनि कम। हामीलाई छिट्टो जाने छिट्टो आउने मै हामी आज त्यसरी नै गएको थियौँ। हामीलाई त ठिकै पनि भयो, किनभने धेरै भिडभाड हुँदाखेरि ढिलो पनि हुन्छ, तर हामीलाई एकदम सहज भयो पूजा गर्नको लागि पनि। हामीले पूजा गऱ्यौँ अनि त्यसपछि 108 शिवलिङ्गमा जलधार अनि त्यसपछि गाईको दुध चढायौँ। अनि यता मेन मन्दिरमा हामीले लाइनमा बसेर पूजा गऱ्यौँ। राम्रोसँग पूजा हाम्रो सम्भव भयो। आउने बेलासम्म त मौसमले पनि साथ दियो। जब घर आयौँ पानी पर्यो। सबैजनालाई धन्यवाद। तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ।